मिरमिरेमा तारा झरेर नगए, हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। नमस्कार श्रोता साथी, बाल अधिकारको संरक्षण तथा बाल अधिकारको प्रवर्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित हामी बालबालिकाहरूको आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौमा सम्पूर्ण सम्पूर्ण श्रोताहरूलाई स्वागत छ। म हुँ तपाईँहरूका आफ्नै साथी सरस्वती
र म प्रियंका। श्रोता साथी, हामीलाई प्राविधिक कक्षबाट सहयोग गरिरहनु भएको छ दिदी दुर्गाले।
तपाईँले हाम्रो कार्यक्रम प्रत्येक शुक्रबार साँझ 5 बजे रेडियो बिहानी धादिङ, साँझ 5:30 बजे रेडियो अन्नपूर्ण पोखरा,
प्रत्येक शनिबार बिहान 10:30 बजे रेडियो जननी पोखरा, दिउँसो 2:30 बजे गल्याङ एफएम स्याङ्जा, दिउँसो 3:30 बजे विजय एफएम नवलपरासी र साँझ 6:45 बजे श्रीनगर एफएम पाल्पा।
त्यस्तै प्रत्येक आइतबार बिहान 7:30 बजे थ्री एन्जल्स एफएम पोखरा, बेलुकी 8:30 बजे माछापुच्छ्रे एफएम पोखरामा तपाईहरूले सुन्न सक्नुहुनेछ।
र हाम्रो वेबसाइट www.milijulibolau.org मा लगइन गरेर पनि संसारभर सुन्न सक्नुहुनेछ।
श्रोता साथी, आजको श्रृङ्खलामा हामीले प्रोफाइल र क्विज सेगमेन्ट सुन्न सक्नुहुनेछ।
जनधारणा, कार्यक्रमको सुरुवातमा नै साथी सरस्वतीले शहीदहरूको बारेमा कविता भनेकी थियौ नि, आज हामीले तिनै शहीदहरूका बारेमा छलफल गर्नेछौँ।
भइहाल्छ नि प्रियंका, बरु शहीद भनेको के हो जस्तो लाग्छ नि तिम्रो विचारमा?
मेरो विचारमा त देश वा जनताको लागि भलो चाहने, देशका लागि आफ्नै ज्यान समेत दिने व्यक्तिलाई शहीद भनिन्छ। त्यस्तै शहीदहरू धर्मभक्त माथेमा शुक्रराज शास्त्री, दशरथ चन्द्र, गङ्गालाल श्रेष्ठलाई हत्या गरिएको माघ 10 गतेदेखि 16 गतेसम्मको अवधिलाई शहीद सप्ताहका रूपमा पनि मनाउन थालिएको छ।
प्रियंका, शहीदहरूको सम्झनामा 2012 सालदेखि नै प्रत्येक वर्ष शहीद दिवस मनाउन थालिएको हो।
नेपालको पहिलो शहीद को हो रे सरस्वती, तिमीलाई थाहा छ र?
ल प्रियंका पनि, तिमीलाई त्यति पनि थाहा छैन? लखन थापालाई मानिन्छ नि।
मलाई त थाहै थिएन भन्या।
श्रोता साथी, सिर्जना र नमुनाले विभिन्न व्यक्तिहरूलाई के गरेमा शहीदप्रति सच्चा सम्मान व्यक्त हुन्छ होला भनेर सोध्नु भएको छ। सुनौ है आजको जनधारणामा।
आवाज तपाईको, यो हो जनधारणा।
गर्वसिंह गुरुङ। शहीदहरूलाई अब हामीले सबै जनता एक भएर चाहिँ नि उनीहरूको अब सम्मान गर्नुपर्ने हुन्छ है। अब सम्मानको रूपमा अब यी तलकै जनताहरूले मात्रै सम्मान गर्ने हो कि माथिकोले पनि अब उ गर्ने हो? उही माल्यार्पण गर्ने बेलामा मात्रै अब शहीद दिवस भनेर फुलमाला चढाउने हो कि सधैँको लागि मान्ने हो?
नमस्ते, मेरो नाम किशोर अधिकारी। हामीहरूले शहीदप्रति सच्चा सम्मान जनाउनको लागि, शहीदहरूले हाम्रो देशको लागि जुन उद्देश्यको लागि उनीहरू शहीद भएका थिए, हामीहरूले त्यो उद्देश्य पुरा गर्नुपर्छ। उनीहरूलाई गएर एक दिन माल्यार्पण गरेर हैन, उनीहरूको फोटोमा माल्यार्पण गरेर, उनीहरूको के शालिगमा गएर हैन, रवि के अरे अबिरहरू चढाएर माला लगाएर हाम्रो सम्मान हुँदा हामीले कर्तव्यद्वारा सम्मान गर्नुपर्छ। उनीहरूले राष्ट्रको लागि जुन सपना देखेर राष्ट्रको समुन्नतिको लागि, समग्र उत्थानको लागि, जनताहरूको उत्थानको लागि, जनताहरूलाई सुविधा होस्, गरिबहरूको हैन, गरिबहरूले न्याय पाउन् अनि बेरोजगारहरूले रोजगारी पाउन्, नेपालको उन्नति होस् अनि विश्व सामु नेपाललाई एउटा सक्षम देश भनेर चिनाउनको लागि व्यवस्था राम्रो हुनुपर्छ। यति गर्यो भने सच्चा श्रद्धाञ्जली हुन्छ।
नमस्ते, मेरो नाम सरोज कुमार रेग्मी। उनीहरूको सम्झनामा विभिन्न ठाउँहरूमा कार्यक्रम, शहीदको सम्झनामा कार्यक्रमहरू गर्ने, ग्रामीण क्षेत्रहरूमा पनि शहीदको योगदानको बारेमा चर्चा विश्लेषणहरू गर्ने र शहीदले गरेका योगदानहरूको बारेमा शहीदको सम्झनामा विभिन्न मन्दिरहरू पनि स्थापना गर्ने, जसले गर्दा देशको साथसाथै शहीदहरूले गरेको योगदानकोमा पनि विशिष्ट उन्नति योगदानहरू हुँदछ। यही नै मेरो धारणा।
नमस्कार, मेरो नाम राधा देवी तिवारी तिमिल्सिना र शहीदहरूप्रति मेरो धारणा के छ भने जसले आफ्नो छोराछोरी दुधे बालक भनेनन्, आफू चाहिँ बुढेसकालको बाआमाको सहारा हुनुपर्ने थियो, त्यो पनि भनेनन्। आफ्नो श्रीमती सब इष्टमित्र सब त्यागेर आफ्नो देशको लागि उनीहरूले आफ्नो जिउज्यानको बलिदान दिए भने उनीहरूको हामीले कदर गर्नको लागि उनीहरूले सही देखाएको बाटोमा, शहीदहरूले देखाएको बाटोमा हामी हिँड्नुपर्छ। उनीहरूको चाहिँ सम्मान गर्नुपर्छ। उनीहरूको घर परिवारलाई अनि उनीहरूको सन्ततिहरूलाई चाहिँ हामीले राष्ट्रले पनि सम्मान गर्नुपर्छ। उनीहरूले योगदान दिएकोले नै हामीले प्रजातन्त्र पाउन सक्यौँ र हामी अहिले यो स्थितिमा आउन सक्यौँ भन्ने कुरा सम्पूर्ण देशवासीहरूले मनन गर्नुपर्छ र उनीहरूले देखाएको बाटोमा हामी हिँड्नुपर्छ र त्यही बाटोमा हिँड्यौँ भने मात्रै हामीले उनीहरूको कदर गरिएको हुन्छ, नै भने हुँदैन।
म रामप्रसाद पोखरेल, बाराही उच्च माविको शिक्षक, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन काशीको अध्यक्ष र अहिले शहीदहरूप्रति सम्मान गर्ने, श्रद्धाञ्जली गर्ने, शहीदहरूलाई सम्झने यो शहीद दिवसको अवसर पारेर चाहिँ अब देशैभरि विभिन्न कार्यक्रम हुन्छन्। तर यो वर्षमा एकपटक, एक दिन, एक हप्ता यो कार्यक्रम गरेर शहीदहरूको सच्चा सम्मान हुन सक्दैन। शहीदहरूको सच्चा सम्मान भनेको शहीदहरूले राष्ट्रको लागि, राष्ट्रको उन्नतिको लागि, प्रगतिको लागि, समृद्धिको लागि उनीहरूले आफ्ना बुबा आमा गुमाए, छोराछोरी टुरो बनाए, आफ्ना पत्नीको सिउँदो पुछाए। के को लागि भन्दा उनीहरूले अब आफ्ना चाहिँ परिवारले दुःख प्राप्त गरे तापनि, दुःख पाए तापनि भावी सन्ततिले सुख प्राप्त गरोस्, देशले विकास निर्माण हासिल गरोस्, देशमा चाहिँ सुख र समृद्ध छाओस् भन्ने उद्देश्य लिएर उनीहरूले आफ्नो प्राण उत्सर्ग गरेका हुन्। त्यसैले यो शहीद दिवसका दिन उनीहरूलाई श्रद्धाञ्जली दिएर, गोहीका आँसु चुहाएर, एउटा औपचारिक भाषण भूषण गरेर, शहीदका तस्बिरमा माल्यार्पण गरेर वर्षौँ नेपालमा नाटक भइरहेको छ।
श्रोता साथी, जनधारणा त सुनिहाल्नुभयो। भावी पुस्ता र देशको आयाम बदल्नका लागि आफ्नो ज्यान अर्पण गर्ने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूमा हामीले नमन गर्नुपर्दछ।
त्यति मात्रै कहाँ हो र प्रियंका, उनीहरूले त हाँसी हाँसी देश र जनताका लागि देखाएको त्याग राजनैतिक इतिहासमा स्वर्ण अक्षरले पनि लेखिएको छ नि।
सरस्वती, तिमीलाई थाहा छ, यसरी बलिदान दिएका शहीदहरूलाई मसिनो होइन, बाक्लो अनि जोरदार स्वरमा सम्झना गर्न जरुरी छ।
त्यही त, नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन राणा शासन, प्रजातन्त्र, राजतन्त्र, लोकतन्त्रहरूमा आफ्नो जीवनको आहुति गरेका वीर सपुतहरूको सम्झनामा प्रत्येक वर्षको माघ 16 गते शहीद दिवस मनाउँदै आएको छ।
देशका विभिन्न समयमा भएका आन्दोलनमा होमिएर राष्ट्रका लागि वीरगति प्राप्त गरेका शहीदको साहस र त्यागको पनि लेखाजोखा र उच्च मूल्याङ्कन गर्दै माघ 16लाई शहीद दिवसको रूपमा मनाउन थालिएको हो। श्रोता साथी, अबको क्रममा भने चार शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगालाल श्रेष्ठको छोटो जीवनी सुनौ है।
वीर शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगालाल श्रेष्ठको संघर्षमय जीवन र बलिदानको गाथा र प्रजातान्त्रिक आन्दोलनका अरू योद्धाहरूको योगदानमा शहीद दिवस मनाइएको हो।
देशमा विभिन्न समयमा भएका आन्दोलनमा होमिएर राष्ट्रका लागि वीरगति प्राप्त गरेका शहीदको साहस र त्यागको पनि लेखाजोखा र उच्च मूल्याङ्कन गर्दै माघ 16 गतेलाई शहीद दिवसको रूपमा मनाइएको हो।
शहीद दशरथ चन्दको जन्म विक्रम सम्वत 1960 असारमा बैतडी जिल्लाको बस्कोटमा पिता शेरबहादुर चन्द र आमा ओजकुमारी चन्दको कोखमा माइला छोराको रूपमा भयो। शहीद माइला भन्नाले दशरथ चन्द बुझिन्छ। राणा शासनका विरोधीहरूमा सबैभन्दा सशक्त व्यक्तित्व स्वर्गीय चन्दले मानविकी तथा समाजशास्त्र विषयमा बनारसबाट प्रमाणपत्र तह उत्तीर्ण गर्नुभएको थियो। त्यसअघि उहाँले नेपालगञ्ज, अल्मोडा, कुमाउँ, नैनीताल जस्ता ठाउँमा पढ्नुभयो। त्यही बेला उहाँ काशी नागरिक प्रचारिणी सभामा रहेर राजनीति गर्न थाल्नुभयो। महात्मा गान्धीले भारतमा प्रारम्भ गर्नुभएको सत्याग्रहमा उहाँले पनि सक्रिय रूपमा भाग लिनुभएको थियो। विक्रम सम्वत 1990 साल बारा जिल्लाको मौबादहमा टंकप्रसाद आचार्यसँग दशरथको पहिलो पटक भेट भयो। विक्रम सम्वत 1991मा उहाँ सहयोगी शिवदत्त भट्टका साथ बर्मा पुग्नुभयो। त्यसपछि थाइल्याण्ड पुगेर नेपालमा सशस्त्र क्रान्ति गर्ने योजना बनाउनुभयो। उहाँ नेपाल प्रज्ञा परिषदको कार्यकर्ता हुनुहुन्थ्यो। उहाँ सेवासिंह भन्ने छन्द नामबाट राणा विरोधी लेख छाप्नुहुन्थ्यो। दशरथ चन्द र गंगालाल श्रेष्ठ एउटै जेलको कोठामा पर्नुभएको थियो। तत्कालीन राणा सरकारले विक्रम सम्वत 1997 माघ 29 गते दशरथ चन्दलाई शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दियो।
शहीद शुक्रराज शास्त्रीको जन्म विक्रम सम्वत 1950मा माधवराज जोशी र रत्नमाया जोशीका छोराको रूपमा काठमाडौँमा जन्म भएको थियो। नेवार समुदाय अन्तर्गतको क्षेत्रीय जातभित्र पर्ने जोशी कुलमा जन्मिएका भएर उहाँको पिताले जस्तै संस्कृत पढ्नुभयो। उहाँका पिता आर्य समाजका नेता हुनुहुन्थ्यो। उहाँको विवाह मेनुका देवी माथेमासँग भएको थियो। उहाँले पछि उच्च श्रेणीमा संस्कृत भाषामा शास्त्री उत्तीर्ण गरेकाले उहाँलाई शास्त्री भनिएको हो। उहाँले भारतको इलाहाबाद स्थित दयानन्द आर्य समाजी विद्यालयका प्रधानाध्यापक भई काम गर्नुका साथै सामाजिक सुधारका क्षेत्रमा भारतका मदनमोहन मालवीयसँग काम गर्नुभएको थियो। पन्जाब विश्वविद्यालयबाट अङ्ग्रेजी विषयमा स्नातक गरेपछि उहाँ नेपाल पस्नुभयो। काठमाडौँ आएपछि क्रान्तिकारीहरूसँग उहाँको सम्पर्क भयो। विक्रम सम्वत 1993मा नागरिक अधिकार समितिमा बसी राणा शासन विरोधी अभियानमा लाग्नुभयो। शहीद शास्त्रीले भारतका महात्मा गान्धीसँग भेट गरी नेपालका बारेमा कुरा गरेका कारण काठमाडौँ फर्केपछि उहाँलाई राणा सरकारले नजरबन्द गरिदियो। नजरबन्द तोडेर आफ्ना मातापिताका माइला छोरा शुक्रराजले विक्रम सम्वत 1994 माघ 13 गते काठमाडौँ इन्द्रचोकमा राणा शासकहरूको विरोध उहाँको सबैभन्दा पहिलो आमसभामा एकजुट हुन आह्वान गरेका थिए। त्यसपछि राजद्रोहको अभियोग लगाई उनलाई पक्राउ गरी 3 वर्ष कैद सुनाइयो। 8वटा मुद्दामा फसाई विक्रम सम्वत 1997 माघ 6 गते दिउँसो 10-11 बजे सर्वसोहरणसहित फाँसीको सजाय सुनाइयो र विक्रम सम्वत 1997 साल माघ 10 गते उहाँलाई झुन्डाएर मारियो।
शहीद गंगालाल श्रेष्ठको जन्म विक्रम सम्वत 1975 सालमा स्वर्गीय भक्तलाल श्रेष्ठ र माता तुलसीमाया श्रेष्ठको कोखबाट रामेछाप जिल्लाको भङ्गेरी गाउँमा भएको थियो। आफ्ना काकासँगै भारतको कोलकातामा बसी 2-3 वर्ष पढेपछि उहाँ काठमाडौँ फर्कनुभयो। विक्रम सम्वत 1994मा उहाँले दरबार हाई स्कुलबाट पहिलो श्रेणीमा एसएलसी उत्तीर्ण गर्नुभयो र त्रिचन्द्र कलेजमा आइएससी पढ्दै हुनुहुन्थ्यो। गंगालाल कलाकार तथा महावीर संस्थाका कार्यकर्ता हुनुहुन्थ्यो। महावीर संस्थामा राणा विरोधी प्रवचन र क्रियाकलापहरू हुन्थे। राणा सरकारले गंगालाललाई शुक्रराजको सभामा राणा शासन विरुद्ध बोले बापत पक्राउ परी छुट्नुभयो। दशरथ चन्दको संगतबाट प्रज्ञा परिषदको सदस्यता लिनुभई राणा शासन विरोधी गतिविधिमा सक्रिय हुनुभयो। प्रज्ञा परिषदको गतिविधिमा लागे बापत 1997 साल कार्तिक 2 गते पक्राउ गरियो। उहाँलाई 1997 साल माघ 19 गते दशरथ चन्दसँगै सेन्ट्रल जेलबाट घर छेउको बाटै बाटो लगी विष्णुमतीको बगरमा रहेको शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दिइयो। उहाँ विवाहित हुनुहुन्थ्यो। उहाँको पत्नीको नाम हसिना देवी हो।
शहीद धर्मभक्त माथेमाको जन्म पिता सुब्बा आदिभक्त माथेमा र माता चन्द्रकुमारी देवीको कोखबाट विक्रम सम्वत 1966 असोज 9 गते काठमाडौँमा भएको थियो। बुबा आदिभक्त राणाहरूका लागि भारतबाट सामान ल्याउनुहुन्थ्यो। त्यही कारणले धर्मभक्तले दार्जिलिङमा शिक्षा हासिल गर्नुभयो। केही समय कलकत्तामा पनि पढ्नुभएको थियो। शरीर दुब्लो भएको कारणले व्यायाम पनि गर्नुहुन्थ्यो। बङ्गालाको शारीरिक व्यायामशालाबाट उहाँ बङ्गाला च्याम्पियनसिप भएर नाम कमाउनु भएको थियो। बङ्गाल अङ्ग्रेजकै पालाबाट राजनैतिक चेतना भएको ठाउँ हो। त्यहीँबाट उहाँलाई राजनैतिक ज्ञान पनि मिलेको थियो। उहाँको सम्पर्क बङ्गाली नेता चित्तरञ्जन दाससँग भयो। केही समयपछि उहाँको विवाह सम्बन्ध कायम भयो र उहाँले भारतको स्कटिस चर्च कलेजबाट आइए उत्तीर्ण पनि गर्नुभयो। विक्रम सम्वत 1990मा दशरथ चन्द्रसँग धर्मभक्तको भेट भयो। लैनचौरमा राजा र प्रजा परिषद बीच भएको सम्पर्क राणाहरूले चाल पाए। धर्मभक्तलाई पक्राउ गरियो। विक्रम सम्वत 1997 माघ 12 गते उहाँलाई सिफलमा फाँसी दिइयो।
श्रोता साथी, जीवनी त सुनिहाल्नुभयो। प्रियंका, हिमाल, पहाड अनि तराई सबैतिर शहीदको रगतको रङहरू माटामा मिसिएका छन्। नेपाली आकाशमा उनीहरूको सपना छ अनि नेपाली प्रजातान्त्रिक अभ्यासमा शहीदहरूको निस्वार्थ बलिदान अतुलनीय छ नि।
ल त श्रोता साथी, अब हामी कार्यक्रमको अन्तमा छौँ। अबको क्रममा भने क्विज सेगमेन्ट सुनौ है।
मिलिजुली बोलौँ क्विज सेगमेन्ट अन्तर्गत हामीले अघिल्लो हप्ता हात्ती हाँक्ने वा चलाउने व्यक्तिलाई के भनिन्छ भनेर सोधेका थियौँ, जसको सही उत्तर रहेको छ माउते। हामीलाई सही उत्तर लेखेर पठाउने साथीहरू मध्येबाट गोलापर्थाद्वारा विजयी हुनुभएको छ पोखराबाट चिरञ्जीवी अधिकारी। बधाई छ साथी चिरञ्जीवीलाई। अब भने यो हप्ताको प्रश्न रहेको छ, घडीको सबै अङ्कहरू जोड्दा कति हुन्छ? प्रश्न पुनः एकपटक, घडीको सबै अङ्कहरू जोड्दा कति हुन्छ? तपाईलाई लागेको सही उत्तर हाम्रो स्टुडियोको फोन नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100 मा आफ्नो पुरा नाम र ठेगानासहित लेखेर एसएमएस गर्नुहोला। हामी विजेताको नाम कार्यक्रमको अर्को श्रृङ्खलामा घोषणा गर्नेछौँ।
श्रोता साथी, क्विज सेगमेन्ट त सुनिहाल्नुभयो। साथी, तपाईलाई लागेको उत्तर हाम्रो फोन नम्बरमा पठाइहाल्नुहोस् है।
श्रोता साथी, यसरी बलिदान दिएका शहीदहरूलाई हामीले सम्झनै पर्छ। श्रोता साथी, तपाईहरूसँग कुरा गर्ने मन हुँदाहुँदै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। हाम्रो कार्यक्रम कस्तो लाग्यो? हाम्रो फेसबुक पेजमा कमेन्ट वा प्रत्यक्ष रूपमा प्रतिक्रिया दिन हाम्रो स्टुडियोको फोन नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100 मा फोन गरेर पनि प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ।
त्यसका साथै प्राविधिक कक्षबाट सहयोग गर्नुहुने दिदी दुर्गालाई धन्यवाद र कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म सरस्वती
र